त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शौर्य एयरलाइन्सको विमान दुर्घटनामा 18 जनाको मृत्यु भएको 2 हप्ता नबित्दै आज रसुवाको स्याफ्रेबेसीका लागि काठमाडौँबाट उडेको एयर डाइनेस्टीको 9N AJD हेलिकप्टर नुवाकोटमा दुर्घटनामा परेको छ। शिवपुरी गाउँपालिका 7 स्थित सूर्यचौर भन्ने ठाउँमा दुर्घटना हुँदा हेलिकप्टरमा सवार 5 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। हेलिकप्टरमा जम्मा 5 जना सवार थिए, उनीहरू सबैको निधन भएको हो। एकजना महिला र 4 जना पुरुष सवार हेलिकप्टरका सबै मृतकको शव निकालिएको र पोस्टमार्टमका लागि प्रक्रिया सुरु गरिएको नुवाकोटका सिडिओ रामकृष्ण अधिकारीले बताएका छन्। हेलिकप्टर क्याप्टेन अरुण मल्लले उडाएका थिए। उनीबाहेक सवार अन्य सबै चिनिया नागरिक हुन्। पाइलट मल्ल 30 वर्षदेखि हेलिकप्टर उडाइरहेका अनुभवी पाइलट हुन्। उनले कर्णाली एयरको हेलिकप्टरबाट उडान थालेका हुन्। मल्ल काठमाडौँकै स्थानीय हुन्। उनको परिवारमा श्रीमती र 2 छोरी छन्। नागरिक उड्डयन प्राधिकरणका अनुसार हेलिकप्टर उडेको 3 मिनेटमै सम्बन्ध विच्छेद भएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयले एक विज्ञप्ति जारी गर्दै स्थानीय समयानुसार 1:54 एयर डाइनेस्टीको हेलिकप्टर काठमाडौँ विमानस्थलबाट स्याफ्रुबेसी रसुवाका लागि 4 यात्रु चिनिया नागरिक सहित उडान गरेको जनाएको छ। 3 मिनेटपछि काठमाडौँ टावरसँग सम्बन्ध विच्छेद भई शिवपुरी गाउँपालिका वडा नम्बर 7 सूर्यचौर भन्ने स्थानमा दुर्घटनामा परेको पुष्टि भएको विज्ञप्तिमा भनिएको छ। दुर्घटनाको खबर प्राप्त हुनासाथ उद्धार कार्यका लागि प्रभु हेलिकप्टरको हेलिकप्टर दुर्घटनास्थलतर्फ प्रस्थान गरिसकेको बेहोरा जानकारीका लागि अनुरोध छ, विज्ञप्तिमा भनिएको छ। बागमती प्रदेश प्रहरी प्रमुख डीआईजी विष्णुकुमार केसीका अनुसार ज्यान गुमाउनेमा चिनिया नागरिक जुतङ ताङ, जेइली सियादवी, जिकिङ सी र क्याप्टेन अरुण मल्ल छन्। प्रहरीका अनुसार स्थानीयवासीले सूर्यचौर डाँडामा धुवाँ देखेपछि खबर गरेका थिए। कम्पनीका म्यानेजर बालकृष्ण पण्डितका अनुसार दुर्घटना हुनुअघि एनएजेडी हेलिकप्टर लुक्लाबाट काठमाडौँ आएको थियो। सबै कन्डिसन राम्रो रहेकै अवस्थामा हेलिकप्टर 31 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट रसुवाको स्याप्रुबेसी उडेको बताइएको छ। तर उडेको 3 मिनेटमै हेलिकप्टर दुर्घटनामा परेको हो।
त्यसो भए जहाज पुरानो हुँदैन, तर आवश्यक परेको बेला तत्कालै यसलाई मर्मत गरिनुपर्छ।
मर्मत सम्भारको लगानी बढ्छ अनि इन्धन खपत पुरानो जहाजले अलिकति बढी लिन सक्छ। त्यो चाहिँ गएर तपाईँको चाहिँ अब पैसासँग जोडिन आउँछ। त्यस कारणले अब यो त्यो वेभरको कुराहरू होइन, समय लम्ब्याउने कुराहरू यो आउँछ, तर त्यो चाहिँ गर्नु ठिक होइन।
हजुर, म्याक्सिमम एउटा जहाज कति समयसम्म प्रयोग गर्न सकिन्छ सर, त्यो निर्माण गरेको अवधिबाट?
अब तपाईँको चाहिँ त्यो जहाज महिनामा कति घन्टा उड्छ, वर्षमा कति घन्टा उड्छ, तर हामी चाहिँ कसरी हेर्छौँ भने 40,000 घन्टासम्म उडाएको जहाजहरू पनि अहिले छन् होइन। जस्तो आरएनएसी भन्थ्यौँ पहिला, त्यस बेला आरएनएसी नै थियो।
हजुर हजुर
आरएनएसीले एकदम फालेको दाममा बेचेको दुईवटा 727 होइन, बोइङ 727 अहिले पनि उडिराखेको छ। र 757 त त्यहाँ 9 वर्षदेखि घाम तापेर बसेको छ एयरपोर्टको छेउमा, न चलाउन सकेको छ न बेच्न सकेको छ होइन। अनि राज्यको आँखा त्यहाँ पुगेको जस्तो लाग्दैन। त्यो तपाईँ हाम्रो ट्याक्स पेयरको पैसा हो। मैले भन्न खोजेको 757 चाहिँ अहिले अमेरिकामा मात्रै करिब 300-350 को हाराहारी उडिरहेको छ। त्यस कारणले त्यत्रो एडभान्स देशमा त उडाउँछन् भने हामी चाहिँ कहाँको चाहिँ साहु महाजन हो र? त्यस कारणले जहाज पुरानो उडाउनै हुन्न भन्ने होइन, उडाउन मिल्छ। त्यसमा गर्नुपर्ने सम्पूर्ण मर्मत सम्भारहरू गरिनुपर्छ। त्यो चेक्सको गरे नगरेको त्यो कार्यान्वयन पक्ष फितलो चाहिँ पटक्क हुनु हुँदैन र त्यो कुरालाई चाहिँ सुपरिवेक्षण चाहिँ 16 आना गर्नुपर्छ र जहाज सेफ हुन्छ।
अब नेपालमा पछिल्लो समय निराशा पनि बढेको अवस्था छ, राजनीतिक वितृष्णा छ, नेताहरूले सोचेअनुसार काम गरेको अवस्था छैन, घटना दुर्घटनाहरू दिनदिनै बढिरहेका छन् तर उद्धारमा तदारुकता छैन। यो समग्र निराशालाई चिर्ने गरी एउटा तपाईँको अन्त्यमा सन्देश के रहन्छ? एउटा अनुभवी व्यक्ति, तपाईँ पनि लामो समय यो देशमा योगदान पुर्याएको व्यक्ति, के भन्न चाहनुहुन्छ?
अब यो झुन्ड गुट उपगुटले 35 वर्ष राज्य सत्ता सम्हाले, राजकाज गरे। यसको मुख्य भागीदार चाहिँ मतलब त्यसको पछाडि चाहिँ तपाईँ हामी जस्तो जनताको हात छ। किनभने पटक पटक उहाँहरूलाई नै जिताउने काम भयो हैन। र अब मेरो सटिक भन्नुपर्दाखेरि उहाँहरूलाई जे गरे जति गरे त्यसलाई धन्यवाद दिने, गालीगलौज नगर्ने, धन्यवाद दिने। र अब हामी जस्ता हैन भन्नाले अब क्याप्टन केबी लिम्बूको पनि निर्विकल्प पार्टी भनेर अब यी झुन्डहरूले केही नगरेको देखेर म चाहिँ यसमा चाहिँ अब जनताले धेरै दुःख पाए। जनता देशले चाहिँ आर्थिक छलाङ मार्नुपर्छ, उन्नति प्रगति हुनुपर्छ। यहाँका युवाहरू चाहिँ 1 करोड जति विदेशिनु हुन्न भन्ने मान्यताका साथ अब उहाँहरूलाई विदाई गर्ने हो। र तपाईँहरू जस्तो मिडिया चाहिँ सञ्चार माध्यमले चाहिँ यी कुराहरू चाहिँ सब जनतामा पुर्याउने काम गर्नुहोस्।
भनेपछि तपाईँ पनि अब राजनीतिमा आउँदै हुनुहुन्छ?
म आइसकेँ नि, म त पहिलादेखि नै अब अप्रत्यक्ष तरिकाले तपाईँको कुनै चिजको कुनै सिस्टम अथवा कुनै चाहिँ नियम कानुनको चाहिँ यो भएन यो गरेन भन्ने भन्नुको पनि एउटा राजनीतिक प्रस्फुटन हो क्या।
मैले भनेको अलिकति आक्रामक तरिकाले जनताले नजिकबाट देख्ने गरी देशको शासन सत्तामा प्रत्यक्ष प्रभाव जमाउने गरी आउँदै हुनुहुन्छ कि भन्न खोजेँ मैले।
होइन, त्यो आइसके, आउँदै हुनुहुन्छ भन्ने त्यो चाहिँ फेरि राजनीति भाषा हो। हाम्रो चाहिँ यो जहाज उडाउने भाषामा म आइसकेँ हो, आइसकेको छु। अब त्यो जनताले चाहिँ अब के जनताले आफ्नो भविष्य बनाउने, यो देशलाई चाहिँ उज्जवल बनाउने र यहाँ चाहिँ आर्थिक गतिविधिहरू र यहाँका युवाहरू चाहिँ यी रोजगारी गर्ने हो भनेदेखि उहाँहरूले हामीहरू जस्तो व्यक्तिहरूलाई चाहिँ अगाडि बढाउने हो। होइन, अब अहिले जे भइरहेछ त्यसमा रमाएर बस्ने भनेदेखि त 35 वर्ष त गइसक्यो होइन। अब उहाँहरूबाट आश गर्नु चाहिँ व्यर्थै हो, किनभने उहाँहरूले जति गर्नु गरिसके क्या। त्यस कारण अघि पनि भने धन्यवाद दिने र हामी जस्तो पिँढीहरूलाई र त मान्छे उमेरले युवा र सोचको कारणले पनि युवा हुनसक्छ होइन।
हजुर,
र यो युवा शक्तिको चाहिँ जोस र हाम्रो जस्तो चाहिँ सोच होस्, उहाँहरूको जोस हाम्रो सोच होस्, उहाँहरूको पनि सोच होला होइन। यसलाई चाहिँ सन्तुलनमा गरेर एउटा निकास यो राज्यलाई नितान्त आवश्यक छ, तुरुन्तै आवश्यक।
तपाईँले खोजेको अहिलेकै गणतान्त्रिक व्यवस्थालाई नै सुदृढीकरण गरेर अघि बढ्नुपर्छ भन्ने हो कि अथवा कुनै राजतन्त्र अर्को कुनै शासन सत्ता भन्ने कस्तो हो, त्यो अलिकति संक्षिप्तमा मात्र बताइदिनुहोस् न।
अब खोलामा धेरै पानी बगेर गइसकेको छ होइन। र अब तपाईँ हामी चाहिँ अहिले तत्काल चाहिँ यो जनतालाई र राज्यलाई अझै भुमरीमा पार्ने किसिमले गइसकेको व्यवस्थाहरूलाई त्यसलाई हामीले चाहिँ अहिले गएको निर्वाचन, संविधान सभाको निर्वाचन इलामले पनि पुष्टाइ गर्छ होइन, जनमत कति थियो भन्ने कुरा। किन राप्रपाहरू त उहाँहरूले लबी गर्ने, उहाँहरूले बोल्ने त त्यही हो। उहाँहरूको व्यक्तिगत उहाँ मैले भन्नु केही छैन, त्यहाँ सबै साथीभाइ नै छन् होइन। तर के छ भनेदेखि अब हामीले